नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको निधनको शोकमा आज जीटीए क्षेत्रका सम्पूर्ण शैक्षिक संस्थानहरू रह्यो बन्द। अनि साधुधारा समाजले डेलो वाटर रिजर्भमा रहेको मैला पानीको गर्यो निरीक्षण। विभागले चाँडै समस्याको समाधान गरिदिने समाजका प्रतिनिधिहरूले गर्यो माग।
भारतका पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको निधनमा शोक प्रकट गर्दै आज जीटीए क्षेत्रका सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरू बन्द रहेको छ।
भारतका पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको निधनमा शोक प्रकट गर्दै आज जीटीए क्षेत्रका सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरू बन्द रहेको छ। राष्ट्रको साथ दिने शोकमा सम्मिलित बन्दै शिक्षा विभागीय रोशन गिरीले हिज जीटीए क्षेत्रका विद्यालय अनि महाविद्यालयहरू एक दिन बन्द रहने घोषणा गरेका थिए। सोही घोषणा अनुरूप आज सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द रहेको हो। जीटीए चिफ विमल गुरुङले पनि पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको निधनमा आफ्नो अफिसियल फेसबुक एकाउन्टमा शोक प्रकट गरेका छन्।
पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको निधनमा आज गोर्खा जनमुक्ति मुस्लिम संगठनले शोक प्रकट गरेको छ।
भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको निधनमा आज गोर्खा जनमुक्ति मुस्लिम संगठनले स्थानीय पार्टी कार्यालयमा शोक सभाको आयोजना गरी शोक प्रकट गरेको छ। आज सम्पन्न उक्त शोक सभामा गोर्खा जनमुक्ति मुस्लिम संगठन केन्द्रीय समितिका अध्यक्ष एनए खान, मुस्लिम संगठनका महकुमा सचिव सुवेस्ता बेगम, उप अध्यक्ष अब्दुल गनी, सांगठनिक सचिव नासिर हुसेन आदिको उपस्थिति रहेको थियो। सभामा एपीजे अब्दुल कलामको निधनप्रति शोक प्रकट गर्नका साथै कालेबुङ महकुमा मुस्लिम संगठनका पद अधिकारीहरूको पनि नाम घोषणा गरेको छ। सभाबारे मुस्लिम संगठनका अध्यक्ष एनए खान अनि महकुमा सचिव सुवेस्ता बेगमले थप प्रकाश पारेका छन्।
मेन थियो कि हिजो हामीले खरसाङमा पनि शोकसभा गर्यौं, अन्त आज हाम्रो कालिम्पोङमा भएको थियो नि त आज म आएर यहाँनिर एपीजे अब्दुल कलामको निधनको विषयमा शोकसभा गर्नुको लागि यहाँको अन्त शोकसभा गर्यौं।
अर्को चाहिँ के उद्देश्य भन्दाखेरि यो हाम्रो एउटा गोर्खा जनमुक्ति मुस्लिम मोर्चा एन्टायर दार्जिलिङ डिस्ट्रिक्टमा जुन चाहिँ गठन गरिएको छ हाम्रो अध्यक्ष श्री विमल गुरुङज्यूको आदेश अनुसार, त्यो आदेश अनुसार अस्तिको त्यो न्युज अस्ति 25 तारिकको दिन होला, 25 तारिकको दिन जुन चाहिँ हाम्रो दार्जिलिङमा मिटिङ भएको थियो त्यसमा 26 तारिकको दिन त्यो दिन जति पनि कमिटी गठन भयो त्यसमा हाम्रो कालिम्पोङबाट जति पनि पोर्टफोलियो होल्डर्सहरू थियो उनीहरूको विवरण हुन सकेको थिएन र त्यसलाई गर्दाखेरि चाहिँ आज हाम्रो प्रेसिडेन्ट साहबले चाहिँ यो नामहरू चाहिँ यहाँनिर तपाईहरुको अगाडि राखी।
यसका साथै उपाध्यक्ष अब्दुल गनीले गोर्खा जनमुक्ति मोर्चालाई हरेक आन्दोलनमा सहयोग गर्ने पनि बताएका छन्।
गोर्खाल्यान्डको लागि चाहिँ हामी अरू बङ्गाल सरकारले हेरोस्, ममता ब्यानर्जीले पनि हेरोस् कि यो मुस्लिमहरू पनि गोर्खाल्यान्डको लागि अगाडि छ भन्ने चाहिँ पारस अनि झट्ट भन्दा झट्ट गोर्खाल्यान्डको हामी आवाज उठाउन चाहन्छौँ।
पीएचई को पानी मैला भएर पिउन नसकिने भएको कारण आज कालेबुङ साधुधारा समाजका प्रतिनिधिहरूले डेलो वाटर रिजर्भरको निरीक्षण गर्दै अब विभागले यस समस्याको चाँडै समाधान गर्नुपर्ने माग गरेको छ। हाल कालेबुङ सहरभरि पीएचई विभागले वितरण गर्ने पानी धमिलो मैला भएको कारण पिउन नसकिने अवस्थामा रहेको छ। यसै विषय लिएर आज घटनाको सही जायजा लिन साधुधारा समाजका प्रतिनिधिहरूले डेलो वाटर रिजर्भरको निरीक्षण गरेको छ। एक त यसरी यस रिजर्भरमा मैला थुप्रिएको छ अनि त्यसैमाथि पनि पानी पर्नाले पाइपको पानी धमिलो भएको छ। तथापि कालेबुङ नगरपालिका क्षेत्रका मानिसहरूले त्यस्तै पानी पिउन बाध्य बनेका छन्। यसरी यो समस्या समाधान हुनुको साटो विभागीय लापरवाही र मौनता तोड्दै आज कालेबुङ साधुधारा समाजका प्रतिनिधिहरूले डेलो वाटर रिजर्भरको निरीक्षण गरेको हो। यसै क्रममा अब विभागले जनताको असुविधालाई ध्यानमा राखेर चाँडै यस समस्याको समाधान गर्नुपर्ने समितिका कोअर्डिनेटर गणेश खतिवड़ाले माग गरेका छन्।
तपाईँले ट्याङ्की त देखिरहनु भएको छ, ट्याङ्की पूर्ण रूपले वरिपरि नै देख्दा थाहा हुन्छ मैला छ र हामीले पानी उठाएर हेर्दाखेरि पनि पानी हामीले मैला देख्दैछौँ। र आज हामीले माने कालिम्पोङवासी, सम्पूर्ण कालिम्पोङवासीले यही पानी खाइरहेको छ। कति दिन यसरी मैला पानी खाने, कति दिन हामी यो मैला पानीको भरमा हामी बस्ने। अब हामीले डिपार्टमेन्टलाई माने डिपार्टमेन्टले यसको विषयमा के गर्दैछ हामीले सोच्दाखेरि हिजो अस्ति माने ठुलो माने भलपैह्रोले गर्दा पानी मैला छ, तर पानी मैला छ त घर घरमा मैला पानी जाँदैछ र त्यो मैला पानी कसरी खाँदैछ मान्छेले? यो त पिएचई भनेको अब हामीले बुझेअनुसार पब्लिक हेल्थ इन्जिनियरिङ, हेल्थ, अब तपाईँहरूलाई थाहा भयो यो हेल्थ, यो माने मैला पानी जुन चाहिँ हाम्रो घर घरमा गइरहेको छ, यो यसले हेल्थ कतिको बनाउँछ। यस्तो आएको पानी घर घरमा गइरहेको छ नि त, मान्छेले नानीहरूले त्यो पानी खाइरहेको छ र आज नानीहरू भोलि बिमार भयो भनेदेखि यसको जिम्मेदार को हुन्छ? के माने डिपार्टमेन्ट हुन्छ या त को हुन्छ? हामी अहिले के देखिरहेका छौँ भने डाइरेक्ट यो या त अलगडाबाट आएको होस् या त माने नेउरा खोलाबाट आएको होस्, कहीँबाट पनि आएको होस्, यो पानी एकदमै मैला देखिरहेको छौँ हामीले। यही पानी नै जस्तो यहाँ पानी आउँदैछ त्यही र पानी नै हाम्रो घरमा जाँदैछ। भन्नुको मतलब यहाँ कुनै, मलाई लाग्दछ कुनै फिल्टर भएको छैन। हामी डिपार्टमेन्टले यसमा किन माने यस्तो पानी पठाए, उताबाट पानी आउँदैछ, यसमा त हामी मान्छौँ किनभने उताबाट त्यस्तो पानी आउँदैछ त उहाँहरूले त्यसरी पठाउनुपर्छ, ठिकै हो, तर यसलाई फिल्टर त भएको हुनु पऱ्यो नि त। यस कारणले गर्दा हामी तपाईँहरूलाई अनुरोध गर्छौँ र डिपार्टमेन्टलाई पनि हामी के अनुरोध गर्छौँ भने यो मैलालाई तपाईँहरूले सफा गर्नुहोस् अथवा यो मैलालाई सफा गर्नुको लागि जुन फिल्टर हुनुपर्ने तपाईँहरूले यो फिल्टरको बन्दोबस्त मिलाउनुपर्छ। फेरि हामी फर्दर फिल्टर हाउसको स्थिति कस्तो रहेछ त्यसमा पनि हामी हेर्नेछौँ।
यसरी नै डेलो स्थित वाटर रिजर्भरको सुरक्षामाथि पनि समितिले प्रश्न उठाएको छ।
र अर्को एउटा मैले यहाँ के देखेँ भनेदेखि सेक्युरिटी माने बाहिर माने मान्छेहरू घुमिरहेको छ, यता वरिपरि मान्छेहरू घुमिरहेको छ, यहाँ माने घुम्ने टुरिस्टहरूले भित्र पसेर घुमिरहेको छ, तर त्यहाँ त्यति साह्रो कसैले पनि देखरेख गरेको जस्तो हामीलाई लागेन। यो कालिम्पोङ डल्लैलाई स्वाहा बनाउनु हो भनेदेखि एक चुड्कीको खेला रहेछ, किनभने यही पानीमा हामी बाँचेका छौँ। यस कारणले गर्दा यो पानीको सुरक्षा, यसको लागि अलिकति गार्डहरूको राम्रो बन्दोबस्त हुनुपर्छ होला जस्तो मलाई लाग्छ। र अब डिपार्टमेन्टले यसलाई राम्रो पहल गरेर खालि डिपार्टमेन्टलाई मात्रै हामी नदोसाएर हामी कालिम्पोङको एक एकजना जनता नै सचेत रहनुपर्छ यसमा जस्तो लाग्छ। र डिपार्टमेन्टलाई हामीले सपोर्ट गर्नुपर्छ अथवा डिपार्टमेन्टलाई हामीले माने कोट्याउनुपर्छ, तब उहाँहरूले हायर अथोरिटीलाई सायद भन्नुहुन्छ होला।